नमस्कार। दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म रिम्सा तपाई यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ।
र म सन्ध्या।
तपाई हामीलाई www.radiomasti.com.np मा पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। वीरगञ्जमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 142 पुग्यो।
सरकारद्वारा सम्भव हुने कार्यक्रम मात्रै गरेर निजामती दिवस मनाउन संघ, प्रदेश र स्थानीयलाई निर्देशन। उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने 100 भन्दा बढी सवारी साधन कारबाहीमा।
सरकारलाई तत्काल 10,000 थान आईसीयू र भेन्टिलेटरको व्यवस्था गर्न संसदीय समितिको निर्देशन। माधव कुमार नेपालको सुरक्षामा खटिएका 9 जना प्रहरीमा कोरोना पुष्टि।
कोरोना र निषेधाज्ञाले देशभरका 60% उद्योग बन्द। नेपाल सरकारद्वारा ओम्नीसँगको सम्झौतालाई निरन्तरता दिन अस्वीकार।
विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8 लाख नाग्यो। कुल संक्रमितको संख्या 2 करोड 31 लाख भन्दा बढी।
र इन्टर मिलानलाई 3-2 ले हराउँदै सेभिलाले जित्यो युरोप लिगको उपाधि। समाचार विस्तारमा। कोरोना संक्रमणबाट वीरगञ्जमा थप 2 जनाको मृत्यु भएको छ। वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचाररत 2 पुरुषको कोरोनाबाट मृत्यु भएको हो। पर्साको बहुदरमाई नगरपालिका बहुअरीका एक पुरुषको आज बिहानै मृत्यु भएको अस्पतालले जनाएको छ। उनलाई उपचारका लागि बिहिबार मात्र अस्पताल भर्ना गरिएको थियो। यसै गरी कोरोनाकै कारण वीरगञ्ज महानगरपालिका वडा नम्बर 26 सुगौली बिर्ता बस्ने 58 वर्षीय पुरुषको गैराती मृत्यु भएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। मधुमेहका पुरानो रोगी मृतकमा किडनीको समस्या रहेको कार्यालयले जनाएको छ। मृतक पुरुषको कुनै ट्राभल हिस्ट्री नरहेको जिल्ला प्रशासनले जानकारी दिएको छ। यो समेत नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 142 पुगेको छ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको सुरक्षामा खटिएका 9 जना प्रहरीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 35 जनाको स्वाब संकलन गरेकोमा नेता नेपालका पीएसओ सहित 9 जनामा संक्रमण पुष्टि भएको उनको निजी सचिवालयले जनाएको छ। नेता नेपाल र उनको परिवारका अरू सदस्यको कोरोना रिपोर्ट भने नेगेटिभ आएको छ। गत बिहिबार नेता नेपाल, उनको परिवार, उनको सुरक्षामा खटिएका सुरक्षाकर्मी सहित निवासमा रहेका 35 जनाको स्वाब संकलन गरिएको थियो। संक्रमण देखिएका सबैलाई गएराती नै आइसोलेसनमा पठाइसकेको सचिवालयले जनाएको छ।
काठमाडौँ उपत्यकामा मात्रै निषेधाज्ञा अवज्ञा गर्ने झण्डै 100 भन्दा धेरै गाडी कारबाहीमा परेका छन्। पछिल्लो 24 घण्टामा 747 वटा र आज बिहान मात्रै झण्डै 100 गाडी कारबाहीमा परेका महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। हिजो होल्ड गरिएका 747 सवारी साधनलाई राति 8 बजे छाडिएको थियो। निषेधाज्ञा उल्लङ्घनको घटना बढेमा स्थानीय प्रशासन ऐन 2028 र संक्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने ट्राफिक प्रहरीले जनाएको छ। ऐन अनुसार 500 रुपैयाँसम्म जरिमाना र 1 महिना कैद अथवा दुवै सजाय हुन सक्छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा संक्रमणको दर बढेपछि प्रमुख जिल्ला अधिकारीको बैठकको निर्णय अनुसार उपत्यकामा गएको बिहिबारदेखि 10 दिनसम्मका लागि निषेधाज्ञा लागू गरिएको छ।
सरकारले कोरोना भाइरस कोभिड-19 को कारणले यस वर्षको निजामती सेवा दिवस सम्भव हुने कार्यक्रम मात्रै गर्न संघ, प्रदेश र स्थानीय तहलाई निर्देशन दिएको छ। निजामती सेवा दिवस मूल समारोह समितिका संयोजक मुख्य सचिव लोकदर्शन रेग्मीको अध्यक्षतामा हालै बसेको बैठकले कोभिड-19 को संक्रमणको जोखिम बढ्दै गएकोले बन्दाबन्दीको नियम पालना र स्वास्थ्यका न्यूनतम मापदण्ड अपनाएर दिवसमा सम्भव हुने मात्र कार्यक्रम सञ्चालन गर्न तिनै तहलाई निर्देशन दिएको हो। बैठकले निजामती सेवा पुरस्कार प्रदान गरिने कर्मचारीको नामावली घोषणा गर्नका लागि सबै सरकारी निकायमा कार्यरत कर्मचारीलाई समेटिने गरी 15 दिनको सूचना तथा संचार मन्त्रालयको वेबसाइटमा प्रकाशन गर्ने निर्णय गरेको छ। निजामती सेवा ऐन जारी गरेको सम्झनामा 2061 सालबाट हरेक वर्ष भदौ 22 गते यो दिवस मनाउने गरिन्छ। यस्तै दिवसकै अवसरमा सो सेवाप्रति जनअपेक्षा विषयक खुला निबन्ध प्रतियोगिता आयोजना गर्ने, कर्मचारीको आधिकारिक ट्रेड युनियन लगायत सरकारवाला संघ संस्थाहरूलाई स्वास्थ्यको मापदण्ड अवलम्बन गरी रचनात्मक कार्यक्रम गर्न अनुरोध समेत गरेको छ। बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमको संयोजकत्वमा 11 सदस्यीय निजामती सेवा दिवस कार्यक्रम संयोजन उपसमिति गठन गरेको छ।
रौतहटको माधव नारायण नगरपालिका 2 खेसहरीका हनुमान मन्दिरका पुजारीलाई गोली हानी हत्या गर्नेलाई कारबाहीको माग गर्दै बाराको परवानीपुरमा युवाहरूले आज बिहान प्रदर्शन गरेका छन्। पुजारी श्रीराम शाहको बुधबार मन्दिरमै गोली हानी हत्या भएको थियो। हत्यारालाई कारबाही हुनुपर्ने, प्रदेशवासीको सुरक्षा गर्न नसक्ने मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने माग प्रदर्शनकारीले गरेका छन्। हत्यारालाई कारबाही नगरे फेरि आन्दोलन र प्रदर्शन गर्ने उनीहरूले चेतावनी दिएका छन्।
कोभिड-19 नियन्त्रण र उपचारमा सरकारले चालेका कदमप्रति असन्तुष्ट संसदको कानून न्याय तथा मानव अधिकार समितिले तत्काल 10,000 थान आईसीयू र भेन्टिलेटर व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। ती भेन्टिलेटर र आईसीयू साथै प्रदेशमा कोरोना संक्रमित संख्याको आधारमा सन्तुलित एवं समानुपातिक ढंगले वितरण गर्न पनि समितिले सरकारलाई निर्देशन दिएको छ। शुक्रबार भर्चुअल माध्यमबाट बसेको समिति बैठकले कोरोना महामारी तीव्र रूपमा बढिरहेको भन्दै भेन्टिलेटर र आईसीयूको संख्या बढाउनु पर्ने बताएको हो। भेन्टिलेटर र आईसीयूको सञ्चालन गर्न सक्ने दक्ष जनशक्ति आवश्यकताका आधारमा नियुक्त गर्न पनि समितिको निर्देशन रहेको छ। कोभिड-19 संक्रमण द्रुत रूपमा बढिरहेको र त्यसका लागि तयारी गर्नुपर्ने आवश्यकता देखेर आफूहरूले 10,000 थान भेन्टिलेटर र आईसीयूको व्यवस्था गर्न निर्देशन दिएको समिति सभापति कृष्णभक्त पोखरेलले बताएका छन्।
बर्दियामा कर्णाली नदी व्यवस्थापन आयोजनाले निर्माण गरेको तटबन्ध फुट्न थालेको छ। राजापुर नगरपालिकाका एक ट्युनीमा नदी छेक्न बनाएको बाँध धमाधम भत्किन थालेको हो। तटबन्ध धमाधम भत्किन थालेपछि सर्वसाधारण चिन्तित बनेका छन्। केही दिन यता परेको अविरल वर्षाका कारण कर्णाली नदीमा पानीको बहाव उच्च भएकोले नदीले ट्युनी घाट तटबन्धको 200 मिटर लम्बाइ 50% भाग भत्किएको छ। कर्णाली नदीको पानी जुनसुकै बेला बस्तीमा पस्न सक्ने र जोखिम उच्च रहेको भन्दै राजापुर नगरपालिकाका बासिन्दाहरूले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। राजापुर नगरपालिका 3 तिग्रामा एक साता अघि बाँध भत्किँदा पानीले स्थानीयको जग्गा धमाधम काट्न थालेपछि नदी छेक्न उनीहरूले श्रमदान गर्न थालेका छन्।
सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा साउन 30 गते गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 32 पुगेको छ। आज 35 वर्षीय सानो कान्छी दोङ र उनकी 4 वर्षीय छोरी करिश्माई दोङको शव भेटिएपछि मृतकको संख्या 32 पुगेको इलाका प्रहरी कार्यालय जलवीरले जनाएको छ। पहिरोमा बेपत्ता अन्यको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीद्वारा खोजी भइरहेको छ। पहिरोमा 37 घर क्षति भएका र 39 जना बेपत्ता भएका थिए।
पछिल्लो समय थुनुवाका कारण पनि प्रहरीमा संक्रमणको जोखिम बढ्दै गएको छ। यस्तै एक घटनामा एक हत्या आरोपी संक्रमितबाट उसको पक्राउमा संलग्न प्रहरी टोलीका सबै सदस्यमा संक्रमण देखिएको आशंका गरिएको छ। केही समय अघि काठमाडौँमा भएको एक हत्यामा संलग्न भएको आरोपमा दोलखाका दोर्जे शेर्पालाई महाराजगञ्ज प्रहरीले पक्राउ गरेको थियो। दोर्जेमा संक्रमण पुष्टि भएसँगै संलग्न प्रहरीहरूमा पनि कोरोना सरेको जानकारी दिएको छ। पक्राउमा संलग्न एक निरीक्षक, एक प्रहरी नायब निरीक्षक र एक प्रहरी सहायक निरीक्षक सहित 9 जनामा संक्रमण देखिएको हो। संक्रमित प्रहरीहरूलाई प्रहरी अस्पतालको आइसोलेसन केन्द्रमा राखिएको जानकारी दिएको छ।
मोरङ प्रशासनले 4वटा स्थानीय तहमा निषेधाज्ञा जारी गरेको छ। कोरोना संक्रमण तीव्र रूपमा फैलिएका कारण प्रशासनले 4 स्थानीय तहका प्रभावित वडामा निषेधाज्ञा जारी गरेको हो। आजबाट लागू हुने गरी विराटनगर महानगरपालिका, रंगेली नगरपालिकाका 4वटा वडा, कटहरी गाउँपालिकाका 5वटा वडा र बुढीगंगा गाउँपालिकाका 4वटा वडामा निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा भदौ 10 गतेसम्म जारी हुने मोरङका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काले जानकारी दिएका छन्। विराटनगर महानगरपालिकाका सबै वडामा निषेधाज्ञा जारी गरिएको छ। प्रशासनले निषेधाज्ञा जारी गरेको स्थानमा घरबाट बाहिर ननिस्किन सर्वसाधारणलाई आग्रह गरेको छ। यता बर्दियामा जारी 13 दिन लामो निषेधाज्ञा आजदेखि हटेको छ। जिल्ला प्रशासन कार्यालय गुलरियामा बसेको जिल्ला सुरक्षा समितिको बैठकले निषेधाज्ञा हटाउन निर्णय गरेको हो। निषेधाज्ञा हटाइए पनि आवश्यक काम बाहेक घर बाहिर ननिस्किन, भीडभाड नगर्न, भौतिक दूरी कायम गर्न, मास्क, पन्जा, सेनिटाइजर लगायत स्वास्थ्य सुरक्षा सामग्रीको प्रयोग गर्न प्रशासनले सबैसँग आग्रह गरेको छ। जोर बिजोरका आधारमा जिल्लाभित्र निजी सवारी साधन सञ्चालन गर्ने र सीमावर्ती क्षेत्रबाट हुन सक्ने आवागमन पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी लीलाधर अधिकारीले जानकारी दिएका छन्।
सरकारले आवश्यकता अनुसार जुनसुकै अस्पताललाई कोरोना संक्रमितको मात्रै उपचारमा ल्याउन सक्ने निर्णय गरेको छ। संघीय राजधानी काठमाडौँले नै कोरोना संक्रमणको हटस्पट बन्दै गएपछि बिहिबार बसेको मन्त्रीपरिषद बैठकले निजी, सहकारी, सरकारी, सामुदायिक जुनसुकै प्रकारका अस्पताल कोरोना डेडिकेट बनाउने निर्णय गरेको हो। लक्षणविहीन संक्रमितहरूलाई सुरक्षित साथ राख्न 6000 आइसोलेसन शय्या तयार गर्ने निर्णय पनि सरकारले गरेको छ। घरमा पूर्वाधार नहुने र संक्रमण फैलिने जोखिम बढी हुने भएकाले लक्षणविहीन संक्रमितहरूको सहजताका लागि आइसोलेसन शय्या थप्ने निर्णय गरिएको हो। सामुदायिक, निजी अस्पताल र स्वास्थ्य प्रतिष्ठानलाई समेत प्रयोगमा ल्याई थप आइसोलेसन शय्या प्रबन्ध गर्ने र आवश्यकता अनुसार थप व्यवस्था गर्दै जाने निर्णय लिएको मन्त्री खतिवड़ाले जानकारी दिएका छन्। उपत्यका बाहेकका क्षेत्रमा भने प्रदेश मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले संक्रमण जोखिमको विश्लेषणका आधारमा आइसोलेसन शय्याको प्रबन्ध गर्ने मन्त्री परिषदले निर्णय गरिएको छ। खबरहरूको क्रम जारी रहनेछ 87.9 बुलेटिनमा। अब केही बेर विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब केही अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कुल कोरोना संक्रमित मध्ये प्रति 100मा 67 जना अर्थात् 67% संक्रमण मुक्त भएको पाइएको छ। कोरोना भाइरस सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्दै आएको साइट वर्ल्डोमिटर्सका अनुसार विश्वभर आज बिहानसम्म 2,31,05,078 जना संक्रमित भएका छन्। कुल संक्रमित मध्ये 1,57,00,852 जना संक्रमण मुक्त भएका छन्। यसमध्ये 1,83,927 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भएका छन्। यस्तै एकै दिन 5,834 जनाको कोरोना संक्रमणबाटै मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 8,02,889 पुगेको छ। कोरोना भाइरसकै संक्रमणबाट युरोपियन मुलुकहरूमा 2,04,813 जनाको मृत्यु भएको छ। यस्तै एसियाली मुलुकहरूमा 1,27,483 जनाको मृत्यु भएको छ भने अफ्रिकी मुलुकहरूमा 27,374 जनाको ज्यान गएको छ।
विश्व स्वास्थ्य संगठन WHO ले अबको 2 वर्षभित्रमा कोरोना भाइरस नियन्त्रणमा आउन सक्ने आशा गरिएको छ। संगठनका महानिर्देशक डाक्टर टेड्रोस एडहानम गेब्रेयसका अनुसार सन् 1918मा फैलिएको स्पेनिस फ्लूको तुलनामा कोरोना नियन्त्रणमा आउन सक्ने देखिएको छ। अहिलेको उपचार पद्धतिले कोरोनालाई 2 वर्षभित्रमा नियन्त्रणमा लिने उनले जानकारी दिएका छन्। स्पेनिस फ्लू पनि 2 वर्षमा नियन्त्रणमा आएको भन्दै उनले अबको 2 वर्षमा कोरोनालाई पनि नियन्त्रण गर्न सकिने एउटा आशा देखिएको उनले जानकारी दिएका छन्। उनले एक अर्काको सम्पर्कमा आएकै कारण विश्वमा कोरोना फैलिएको पनि बताएको छ। स्पेनिस फ्लूका कारण सन् 1918 देखि सन् 1920 सम्ममा कम्तीमा 5 करोड मानिसको ज्यान गएको थियो।
क्यालिफोर्नियाको उत्तर तथा पश्चिम क्षेत्रमा व्यापक रूपमा फैलिएको डढेलोका कारण 6 जनाको मृत्यु भएको छ। हजारौं मानिसहरू विस्थापित बन्नुपर्ने अवस्था रहेको छ। डढेलोका कारण अमेरिकाको पश्चिमी क्षेत्रको वायुमा धुवाको मात्रा अधिक भएको छ। क्यालिफोर्नियाको पहाडी क्षेत्रदेखि सेन फ्रान्सिस्को दक्षिण तथा पश्चिमसम्म सयौं स्थानमा डढेलो फैलिएको स्थानीय सञ्चार माध्यमले जनाएको छ। आग लागेका कारण तातो हावा चल्दा जनजीवन थप प्रभावित भएको छ। अहिलेसम्म सयौं भवनहरू जलेका छन् भने हजारौं भवनहरू जोखिममा रहेको छ। शुक्रबारसम्म अघिल्लो दिनको तुलनामा केही डढेलोको आधार दोब्बर भएको बताइएको छ। डढेलोबाट जोगिनका लागि 1,75,000 भन्दा बढी मानिस विस्थापित भइसकेका छन्। डेलो नियन्त्रणका लागि 10,000 भन्दा बढी अग्नि नियन्त्रक खटिए पनि नियन्त्रण भने सम्भव भइरहेको छैन।
रुसका विपक्षी नेता एलेक्सी नाभाल्नीलाई उपचारको लागि जर्मनी पठाउन रुस तयार भएको छ। साइबेरिया स्थित एक अस्पतालमा कोमामा रहेका नाभाल्नीको उपचार गरिरहेका रुसी चिकित्सकहरू उनलाई बर्लिन पठाउन तयार भएका हुन्। यसअघि तिनै चिकित्सकहरूले अनुमति नदिँदा हिजो नाभाल्नीलाई जर्मनी लैजाने प्रयास असफल भएको थियो। बिहिबार साइबेरियाको ओम्स्क सहरबाट मस्को आउने क्रममा बेहोस भएका नाभाल्नीको स्वास्थ्य अवस्था गम्भीर रहेको छ। उनलाई विष दिएको आशंका गरिएको छ, तर रुसी अनुसन्धानकर्ता र चिकित्सकहरूले नाभाल्नीको शरीरमा कुनै विषालु पदार्थ प्रमाणित नभएको जानकारी दिएका छन्। नाभाल्नीको परिवार भने रुसी सरकारको दाबी माग्न तयार छैनन्। राष्ट्रपति भ्लादिमिर पुटिनका आलोचक नाभाल्नीलाई पुटिनले नै आक्रमण गराएको उनीहरूको आरोप रहेको छ। जर्मनी लैजाँदा नाभाल्नीको शरीरमा विषको अवशेष प्रमाणित हुन सक्ने भएकोले समयमै रुस छाड्न नदिएको उनीहरूको आरोप रहेको छ। नाभाल्नीलाई यसअघि मस्को एक कारागारमा रहेको बेला पनि विष दिएको थियो। नाभाल्नीका समर्थकहरूले उनले विमानस्थलको क्याफेमा खाएको चियामा विषाक्त पदार्थ मिलाएको र सत्ताले आफ्नो अपराध ढाकछोप गर्न चाहेको आरोप लगाउँदै आएका छन्।
अब केही आर्थिक प्रसंग। सरकारको निषेधाज्ञा एवं कर्मचारीमा कोरोना संक्रमणको जोखिम बढ्न थालेपछि देशभरका करिब 60% उद्योग बन्द भएका छन्। सञ्चालनमा रहेका उद्योगले पनि क्षमताको करिब 40% उपयोग गरेको उद्योगीहरूले बताएका छन्। देशका ठूला औद्योगिक करिडोर तथा औद्योगिक क्षेत्रभित्र रहेका बहुराष्ट्रिय कम्पनी मात्र होइन, साना उद्योग, बिस्कुट र पेय पदार्थदेखि निर्माण सामग्री उत्पादन गर्ने उद्योगमा समेत कोरोना संक्रमण भेटिएको छ। संक्रमित भेटिएपछि कतिपय उद्योग स्वस्फूर्त बन्द भएका छन् भने कतिपयलाई स्थानीय सरकार र प्रशासनले बन्द गराएका छन्। स्वास्थ्य मापदण्ड अपनाएर उद्योग सञ्चालन गर्दा समेत कोरोनाको जोखिम बढेपछि श्रमिक कर्मचारीहरू उद्योगसम्म आउन डराएका छन् भने उद्योगीहरू पनि आफै त्रसित भएका छन्। एकातर्फ अधिकांश जिल्लामा गरिएको निषेधाज्ञाका कारण बजार बन्द हुँदा आपूर्तिको चक्र नै प्रभावित भएको छ। देशको सबैभन्दा ठूलो बारापर्सा औद्योगिक करिडोरका झण्डै 60% उद्योग बन्द अवस्थामा रहेको नेपाल चामल तेल दाल उद्योग संघका अध्यक्ष तथा वीरगञ्ज उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष सुबोध गुप्ताले बताएका छन्।
सर्वोच्च अदालतले ओबीसीआई प्राइभेट लिमिटेड ओम्नी र नेपाल सरकार बीच भएको स्वास्थ्य सामग्री खरिद सम्बन्धी सम्झौतालाई निरन्तरता दिन अस्वीकार गरेको छ। स्वास्थ्य सेवा विभागले यसअघि खारेज गरेको सम्झौताको निरन्तरता कालो सूचीमा राख्ने प्रक्रिया रोक्का लगायतका माग राख्दै ओम्नीले दायर गरेको रिटमा अदालतले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको हो। करारको अन्त्य भइसकेको स्वीकार निवेदक स्वयंले गरिसकेकोले अन्तरिम जारी गर्न नपर्ने अदालतको ठहर रहेको छ। न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले अन्तरिम जारी गर्न अस्वीकार गरे पनि रिटलाई एकाधिकार भने दिएको छ। निवेदकको विषयवस्तु छिटो टुंगाउनु पर्ने प्रकृतिको रहेको भन्दै एकाधिकार दिएको हो। कोभिड-19 जोखिम बढेसँगै सरकारले लकडाउन गरिएको थियो। सो सुरुवातसँगै स्वास्थ्य सामग्री खरिद प्रक्रिया पनि सरकारले अघि बढाएको थियो। कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय र समितिको निर्देशनमा स्वास्थ्य सेवा विभागले आपतकालीन रूपमा खरिद प्रक्रिया अघि बढाएको थियो, तर तोकिएको समयमा सामग्री हस्तान्तरण नगरेको भन्दै करार रद्द भएको हो।
गत चैत महिनादेखिको बन्दाबन्दीका कारण प्रिन्ट गर्न बाँकी रहेका सवारी साधन चालक अनुमति पत्र लाइसेन्सको छपाई कार्य पूरा भएको हो। बन्दाबन्दीले गर्दा नयाँ लाइसेन्सको आवेदन रोक्का गरेपछि विभागले पुराना छाप्न बाँकी रहेका लाइसेन्स सबै छपाइसकेको विभागले जनाएको छ। नयाँ लाइसेन्सको आवेदन र परीक्षा रोकिएका कारण बाँकी काम सम्पन्न गर्न सहज भएको विभागले जनाएको छ। विभागका अनुसार साउन 15 जुलाईसम्मका अनुमति पत्र सबै छपाइसकेको छ। छापिएका लाइसेन्स वितरणका लागि सम्बन्धित यातायात कार्यालयमा पठाइएको जानकारी दिएका छन्।
आयल निगमले राजमार्गहरूमा आफै पेट्रोल पम्प सञ्चालन गर्ने भएको छ। निगमले पहिलो चरण अन्तर्गत हुलाकी, महेन्द्र र मदन भण्डारी राजमार्गमा यस्ता पम्प बनाउने योजना बनाएको छ। सरकारको नीति तथा कार्यक्रम अन्तर्गत यी राजमार्गमा 20वटा पम्प निर्माण गरिने निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। पम्प निर्माणका लागि जग्गा खरिदको गृह कार्य भइरहेको निगमले जानकारी दिएको छ।
अब एउटा खेलकुद प्रसंग।
स्पेनिस क्लब सेभियाले कीर्तिमानी छैटौं पटक युइएफए युरोपा लिगको उपाधि जितेको छ। लुक दे जोङको 2 गोल अनि रोमेलु लुकाकुको आत्मघाती गोल मद्दतमा सेभियाले इटालियन क्लब इन्टर मिलानलाई पराजित गर्दै यस सिजन युरोपा लिग च्याम्पियन्स बनेको हो। एक गोलले पछि परेको स्थिति उल्टाउँदै सेभियाले इटालियन क्लब इन्टरलाई 3-0ले पराजित गरेको हो। लुकाकुले पहिलो गोल गर्दै इन्टरलाई अग्रता दिलाएका थिए। अन्त्यमा लुकाकुकै आत्मघाती गोलपछि सेभिया विजयी भएको हो। जर्मनीको कोलोनमा शुक्रबार राति भएको फाइनलको 5औं मिनेटमै लुकाकुले पेनाल्टीमा गोल गर्दै इन्टरलाई अग्रता दिलाएका थिए।
अब आजको मौसम। आज देशभर आंशिकदेखि सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस रहनेछ। आज बिहान काठमाडौँमा सूर्योदय 5 बजेर 38 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 36 मिनेटमा हुनेछ।
जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। वीरगञ्जमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 142 पुग्यो।
सरकारद्वारा सम्भव हुने कार्यक्रम मात्रै गरेर निजामती दिवस मनाउन संघ, प्रदेश र स्थानीयलाई निर्देशन। उपत्यकामा निषेधाज्ञा उल्लङ्घन गर्ने 100 भन्दा बढी सवारी साधन कारबाहीमा।
सरकारलाई तत्काल 10,000 थान आइसियु र भेन्टिलेटरको व्यवस्था गर्न संसदीय समितिको निर्देशन। माधव कुमार नेपालको सुरक्षामा खटिएका 9 जना प्रहरीमा कोरोना पुष्टि।
कोरोना र निषेधाज्ञाले देशभरका 60% उद्योग बन्द। नेपाल सरकारद्वारा ओम्नीसँगको सम्झौतालाई निरन्तरता दिन अस्वीकार।
विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8 लाख नाघ्यो। कुल संक्रमितको संख्या 2 करोड 31 लाख भन्दा बढी।
र इन्टर मिलानलाई 3-2ले हराउँदै सेभिलाले जित्यो युरोप लिगको उपाधि।
यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यहीँ सकिन्छ। प्राविधिक मित्र सन्ध्या बज्राचार्यका साथ म रिम्सा बिदा माग्दछौँ।
र म सन्ध्या
87.9 सुन्दै गर्नुहोला। हस्त नमस्कार।